आज सम्मान्य सभामुखज्यूले प्रमुख सचेतकहरूलाई विशेष गरी अब यो कार्यव्यवस्था बस्न पनि त्यहाँ बसेर पनि कुरा अहिले खासै टुङ्गेको छैन। जुन गाँठो परेको थियो सदनमा त्यो गाँठो फुकिसकेको छैन। कमसेकम प्रमुख सचेतकज्यूहरूसँग एकचोटि बसेर सल्लाह गर्न पाए हुन्थ्यो भनेर आज उहाँले बोलाउनु भएको थियो। हामी सबैलाई हामी आयौँ र अब कुरा त्यहीँ छ। अस्ति जहाँ अड्केको थियो सत्तापक्षको कुरा पनि त्यही हो र प्रमुख प्रतिपक्षको कुरा त अझ बलियोसँग हामी प्रस्तुत हुन्छौँ भन्ने उहाँहरूको कुरा छ। मैले आफ्नो तर्फबाट चाहिँ नि अब यो तपाईँहरूको यो खालको जडताले सदनलाई जुन बन्दी बनाएको छ यसले राम्रो गरेको छैन। सदनमा अन्य दलहरू पनि छन्। सदनको जनमत हेर्ने हो भने त्यो जनमतको लोकप्रियता पनि तपाईँले बुझ्नु भएन, स्वीकार्नु भएन। हामीलाई त सदनमा यसरी बोल्न दिइन्न भने केही फरक पर्दैन। हिजो पनि हामी जनताको माझबाट आएका हौँ, आज पनि हामी जनतामा गएर बोल्छौँ। तर कुरा के हो भने यो प्रणालीमाथि प्रश्न चिन्ह नहोस्। तपाईँहरूको सङ्घर्षले यो व्यवस्था ल्याउनु भयो, हामी यसलाई समृद्ध बनाउन चाहन्छौँ, यसलाई अझ उच्च तहमा लान चाहन्छौँ, अझ जनताको पक्षमा बनाउन चाहन्छौँ र यो गाम्भीर्यता चाहिँ नि तपाईँहरू सबैमा हुनु पर्यो भन्ने मैले मेरो कुरा राखेँ।